स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा सिर्जना विकका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज प्रदेश नम्बर ५ मा आयुर्वेदको अवस्था, अहिले चलिरहेको कोरोना महामारीमा प्रदेश सरकारले चालिरहेका कदमहरूको बारेमा र अन्य यिनैसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। यिनै विषयलाई प्रश्न पारिदिनको लागि आज हामीसँग प्रदेश सरकार, प्रदेश नम्बर ५ सामाजिक विकास मन्त्रालय, अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखामा कार्यरत आयुर्वेद चिकित्सक डाक्टर पुष्पराज पौडेल हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, अहिले कोरोना महामारीमा आफ्नो दिनचर्या कसरी चलाइरहनु भएको छ?
सुमनजी, हामीले यो विश्वव्यापी महामारीको सङ्कट नेपालमा पनि बेहोरिरहेका छौँ र यो सङ्कटको अवस्थामा हाम्रो सामाजिक विकास मन्त्रालयले बृहत क्षेत्रबाट विभिन्न पहल कदमीहरू चालिरहेको छ। त्यसमा हामी सामाजिक विकास मन्त्रालयमा रहेर स्वास्थ्यसँग सम्बन्धित विभिन्न आवश्यक कार्यविधिहरू, नीति नियमहरू गर्ने र त्यसलाई कार्यान्वयनका लागि ठोस कदमहरू चाल्ने गरिरहेका छौँ। यसै सन्दर्भमा प्रदेश सरकारले प्रदेश नम्बर ५ मा कोरोना डेडिकेटेड 4वटा आइसोलेसन अस्पतालहरू स्थापना र गरी सञ्चालन गरी ल्याइसकेको छ। त्यसमध्ये बुटोल धागो कारखानाको कोरोना विशेष अस्पताल, भीम अस्पताल भैरवामा, त्यसै गरी केन्द्रीय आयुर्वेद विद्यापीठ दाङको शिक्षण अस्पताल भवनमा र बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर रोग अस्पतालमा 4वटा आइसोलेसन अस्पतालहरू सञ्चालनमा आएका छन् र देशैभरि क्वारेन्टाइन सेन्टर, यो प्रदेशभरि नै क्वारेन्टाइन सेन्टरहरू चाहिँ स्थापना गरेका छन्, जसमा हाल लगभग 10,000 बढी सङ्ख्यामा चाहिँ क्वारेन्टाइनमा मानिसहरू बसोबास गरिरहेका छन्। र यसै सन्दर्भमा प्रदेश सरकारले तिनीहरूको चाहिँ निगरानी स्थलमा राखेर गरिने उपचार र आइसोलेसन अस्पतालमा राखेर गरिने उपचारहरू व्यापक रूपमा थालेको छ। र यसै सन्दर्भमा यही कुरालाई चाहिँ जोडेर प्रदेश सरकारले आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिबाट यो विश्वव्यापी महामारी कोरोना भाइरसलाई सँग कसरी लड्न सकिन्छ, यो चिकित्सा पद्धतिले यसलाई लड्न कसरी सहयोग गर्न सक्छ भनेर हामीले चाहिँ एउटा स्रोत सामग्री पनि जारी गरेका छौँ। त्यो स्रोत सामग्री मूलतः आयुर्वेद तथा वैकल्पिक चिकित्साका क्षेत्रबाट यो सङ्कटको घडीमा गर्न सकिने भूमिकाहरूको बारेमा उल्लेख गरेको छ। साथसाथै यो रोग लाग्न नदिनु नै सबभन्दा ठुलो उपाय भएको हुनाले सङ्क्रमणको साङ्लोलाई कसरी तन्न सकिन्छ भनेर व्यक्तिगत हेरचाहका कुराहरू, व्यक्तिगत दूरी कायम राख्ने कुराहरू, सामाजिक दूरी कायम राख्ने कुराहरू र यस्तो विशेष परिस्थितिमा असल स्वस्थ रहनका लागि के गर्न सकिन्छ भनेर आयुर्वेदमा यो टाइम बायोलोजी भन्छौँ हामी, यो जुन जैविक घडीसँग सम्बन्धित रहेका कुराहरू जुन आयुर्वेद शास्त्रमा हजारौँ वर्षदेखि लेखिएका र चाहिँ अवलम्बन गरिएका कुराहरू जसलाई हामी दिनचर्या भन्छौँ, त्यस सम्बन्धी कुराहरू। त्यसै गरी यो ऋतु परिवर्तनले पनि आम मानिसहरूको चाहिँ व्याधि विरुद्ध लड्ने क्षमता जसलाई हामी रोग प्रतिरोधात्मक क्षमता भन्छौँ त्यसमा पनि प्रभाव पार्ने भए हुनाले ऋतु मैत्री आहार विहारहरूका कुराहरू पनि उल्लेख गरेका छौँ। त्यसै गरी यत्रो महामारीमा लड्न हामी जस्तो सानो गरिब देशमा ठुलो आर्थिक स्रोत साधन छैन, त्यही भएर हरेक व्यक्तिले घरबाट, समाजबाट, एउटा प्रदेशबाट के गर्न सकिन्छ भनेर स्थानीय स्रोत र साधन उपलब्ध गरेर हामीले चाहिँ प्रयोग गर्न सकिने मूलतः रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने खालका एकल तथा मिश्र जडीबुटीको प्रयोगको बारेमा गरेका छौँ। त्यसै गरी यो यस्तो महामारी यो मलाई लाग्छ शताब्दीमै यस विश्वव्यापी रूपमा अनुभव गरेको महामारी सँगसँगै यसले समाजमा पारेका विभिन्न आर्थिक असर, सामाजिक असर, एउटा स्वास्थ्यका असरहरूलाई न्यूनीकरण गर्नका लागि के के गर्न सकिन्छ हाम्रा भनेर चाहिँ हामीले विभिन्न वैकल्पिक आयामका क्षेत्रहरू पनि समावेश गरेका छौँ। त्यसै गरी घरमा कसरी स्वस्थ रहन सकिन्छ भनेर आफ्नो स्वधर्ममा आधारित चाहिँ क्रियाकलापहरूलाई पनि यसमा समावेश गरेका छौँ, जस्तै सङ्गीत सुन्ने, राग सुन्ने, भजन गाउने, हाँस्ने, नृत्य गर्ने र योगका विभिन्न आसनहरू गर्ने कुराहरू पनि उल्लेख गरेका छौँ। र समग्रमा हामीले यो प्याकेज चाहिँ आम व्यक्तिलाई आयुर्वेदको उद्देश्य पनि रहेको छ कि स्वस्थ व्यक्तिलाई स्वास्थ्यको अझै प्रवर्धन गर्नु र बिरामीको चाहिँ उपचार गर्नु आयुर्वेदको मूल उद्देश्य भए हुनाले हामीले यी दुईटै क्षेत्रमा, यी दुईटै पाटोमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने थप गृह कार्यहरू गरेका छौँ। हामी दिनरात यसैमा घोतिरहेका छौँ र हाम्रो मुख्य मूलत सङ्क्रमणको साङ्लो तोड्नलाई कसरी सहयोग गर्न सकिन्छ र आम व्यक्तिहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाई यो सङ्क्रमण भने पनि सङ्क्रमणबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न कसरी सकिन्छ, त्यसमा हाम्रा स्थानीय खानाहरू, स्थानीय आहार विहारहरू, हाम्रो माटो मैत्री, हाम्रो यो हावा मैत्री, यो देश मैत्री विहारहरूको बारेमा हामीले चाहिँ चर्चा गरेका छौँ। सुमनजी,
हजुर डाक्टर साहब, यो महामारीमा चाहिँ आयुर्वेदको भूमिका कस्तो देख्नु भएको छ? त्यहाँ प्रयोग गरिरहँदा आयुर्वेद औषधिहरू लगायत आयुर्वेदका अन्य कुराहरू गरिरहँदा कस्तो प्रभाव परेको छ बिमारीहरूमा?
हामीले यो अहिले चाहिँ खास गरिकन बिरामी भन्दा पनि यसरी निगरानी स्थलमा रहेका, घरैमा रहेका मानिसहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू ल्याएका छौँ र हाम्रा आयुर्वेद चिकित्सक, हाम्रा आयुर्वेद स्वास्थ्यकर्मी, योगकर्मी, मनोसामाजिक परामर्श र यस चिकित्सासँग सम्बन्धित व्यक्तिहरू अत्यन्त उत्साहित रूपमा रहेर यो आफूलाई राज्यले सुम्पेको कर्तव्यको रूपमा बुझेर क्वारेन्टाइन स्थलमा गएर चाहिँ योग सिकाउने, कसरी स्वस्थ रहन सकिन्छ भन्दा दिनचर्याका कुराहरू सिकाउने, हामीले हाम्रो खानपानलाई कसरी व्यवस्थित पार्न सकिन्छ, दिनमा बिहान उठेपछि के गर्न सकिन्छ, दिउँसोमा के गर्ने, साँझमा के गर्ने भन्ने कुरा जुन हाम्रा शास्त्रमा उल्लेख गरिएका कुराहरूको बारेमा सिकाइरहनु भएको छ। यसबाट जनमानसमा असाध्यै राम्रो प्रभाव परेको छ। आम जनसमुदायहरू अत्यन्त हर्षित हुनुहुन्छ। आयुर्वेद चिकित्सा क्षेत्रले यस्तो बेलामा हामीलाई यो विभिन्न स्वास्थ्य रहनका लागि स्वास्थ्य मैत्री कुराहरू सिकाएको छ भनेर बडा नागरिक स्तरबाट पनि यसको ठुलो प्रशंसा भएको छ। त्यसै गरी यस्ता जडीबुटीको प्रयोग गर्ने सङ्ख्या पनि असाध्यै वृद्धि भएको छ। जस्तै हामीले गर्मी महिनामा सधैँदेखि लिइरहेका गुडुची सोरस बनाउने कुराहरू, गुडुची थिचेर पानीमा डुबाएर खाने कुराहरू र यो मौसममा उपलब्ध हुने जस्तै बेलको सरबत बनाएर खाने, निम्बुको माने कागतीको सरबत बनाएर खाने, पुदिनाको सरबत बनाएर खाने काम पनि आम जनस्तरमा बढेको छ। जसले गर्दाखेरि हाम्रो शरीरमा जल वियोजन हुन नपाई शरीर स्वस्थ हुने, स्फूर्ति हुने कुराहरू पनि आम जनमानसमा लिनुभएको छ। यसले पक्कै पनि आम व्यक्ति चाहिँ रोग प्रतिरोधात्मक क्षमतामा अभिवृद्धि गर्नेछ। जहाँसम्म अर्को उपचारको पक्षमा रह्यो, हामी उपचारमा आइसोलेसन अस्पतालमा पनि कसरी आधुनिक चिकित्सा र परम्परागत चिकित्सालाई एकीकृत गरी कसरी आम व्यक्तिको स्वास्थ्यलाई अझै कसरी सम्वर्धन गर्न सकिन्छ र सङ्क्रमित भइसकेकाहरूको पनि सङ्क्रमणबाट हुन सक्ने उपद्रवहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा पनि विभिन्न छलफल चलाएका छौँ। यही छलफलको क्रममा हामीले चाहिँ हाम्रो आयुर्वेद कोही आफ्नै 300 वर्ष पुरानो इतिहास भएको सिंहदरबार वैद्य खानासँग चाहिँ हामीले यस्तो बेलामा रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटी जस्तै गुडुची, च्यवनप्रास, अश्वगन्धा कसरी ल्याउने र यो यहाँ चाहिँ कसरी बिरामीहरूलाई दिन सकिन्छ भन्ने बारेमा पनि मन्त्रीजीको निर्देशनअनुसार हामी ठोस कदममा कदम चालिरहेका छौँ र लास्ट छ त्यो चाँडै नै हुनेछ। यद्यपि हामी उपचारको प्रक्रियामा त्यसको प्रक्रियामै छौँ र चाहिँ क्वारेन्टाइनमा, होम आइसोलेसनमा हाम्रा चिकित्सक, हाम्रा आयुर्वेदको स्वास्थ्य संस्था, हाम्रा सम्पूर्ण साथीहरूले चाहिँ असाध्यै उत्साहित रूपमा भएर आफ्नो कर्तव्य ठानेर चाहिँ त्यहाँ गएर काम गर्नुभएको छ। यसले चाहिँ निकै राम्रो प्रभाव पारेको छ।
हजुर डाक्टर साहब, यो अहिले आयुर्वेदको यसरी कुरा उठिरहँदाखेरि यसमा हाम्रो प्रदेश सरकार, केन्द्रीय सरकार चाहिँ कतिको सकारात्मक देखिन्छ र आयुर्वेदप्रति केही गर्नुपर्ने रहेछ भन्ने भावना जागेको छ कि छैन सरकारमा?
असाध्यै जागेको छ। यो सरकारमा भावना नजागेसम्म हामी कर्मचारीले केही गर्न सक्ने स्थिति आउने थिएन। पक्कै पनि यसमा हामीले चाहिँ सरकारलाई चाहिँ सल्लाह दिएकै हौँ। सरकारलाई सल्लाह दिने क्रममा यो क्षेत्रले यसरी पनि सहयोग गर्न सक्छ भन्ने हाम्रो बारम्बारको छलफलपछि हाम्रो मन्त्रीजीको विशेष पहल कदम स्वरूप, किनकि उहाँले चाहिँ यो आयुर्वेद भनेको एउटा विज्ञान हो, यो विज्ञानले आजसम्म हामीलाई यहाँ जीवित ल्यायो भनेपछि यसमा पक्कै केही छ डाक्टर साहब, तपाईँहरू जस्ता युवा चिकित्सक, युवा वैज्ञानिकहरू यसमा लाग्नुपर्छ भनेर उहाँले चाहिँ हामीलाई जुन ऊर्जा दिनुभयो त्यो ऊर्जासँग हामी लाग्यौँ र यसमा चाहिँ प्रदेश सरकार असाध्यै हाम्रो साथमा छ। प्रदेश सरकारले हरेक क्षेत्रलाई समेटेको छ। त्यसै सन्दर्भमा आयुर्वेद चिकित्सा तथा वैकल्पिक चिकित्साले पनि यसमा योगदान दिनुपर्छ भन्ने हिसाबले आएको छ। प्रदेश सरकार असाध्यै पक्षमा छ र प्रदेश सरकारले हामीलाई निकै सहयोग पनि गरिरहेको छ।
हजुर डाक्टर साहब, यो आयुर्वेद चिकित्सा पद्धति चाहिँ पुरानो भयो, यसको वैज्ञानिकता छैन भन्ने पनि कतै कतै कुरा उठेको सुनिन्छ, यसमा के भन्नुहुन्छ?
त्यो एकदमै गलत कुरा हो। वास्तवमा यी सबै कुराहरू चाहिँ लास्टमा गएर अर्थ बजारमा जोडिँदै रहेछन्। हामी कहाँ हाम्रो देशका वैज्ञानिकहरू, हाम्रो देशका विज्ञ साथीहरू सबैको चाहिँ रोजीरोटी ब्रेड एन्ड बटर बाहिरबाट आउने र बाहिरकाले जे कुरा भन्छन् त्यही कुरालाई ठिक ठान्ने, आफूमा भएको चाहिँ कस्तुरीको बिनाको गन्ध थाहा नपाउने, बाहिर बाहिर भड्किने जुन एउटा इलाइट वर्ग छ त्यो वर्गले हामीलाई भन्न सक्छ। तपाईँलाई म एउटा उदाहरण दिन सक्छु। त्यही पिप्लाबाट निस्केको पाइप्रिन एजिथ्रोमाइसिनसँग मिसायो भने वैज्ञानिक हुने, त्यो पिप्ला चुस्ता हाम्रो वैज्ञानिक नहुने। त्यही बेसार हो जसबाट आएको कुर्कुमिन कम्पाउन्ड क्याप्सुलमा आयो भने वैज्ञानिक हुने, हामीले बेसार दिनौँ घरमा प्रयोग गर्नुपर्छ भन्दा वैज्ञानिक नहुने। त्यही असुरोबाट निस्कने ब्रोमोहेक्सिन हाइड्रोक्लोराइड हामीले असुराको काँडा खाँदा वैज्ञानिक नहुने, त्यो चाहिँ एमोक्सिसिलिनसँग मिसायो भने वैज्ञानिक हुने। यस्ता गलत कुराहरूलाई चिर्नुपर्ने बेला आएको छ।
हाम्रो यो चिकित्सा पद्धतिका भलै लिमिटेसन होला, तर यो चाहिँ सदियौँ वर्षदेखि, हजारौँ वर्षदेखि जेनेरेसन टु जेनेरेसन, पुस्तादेखि पुस्तामा समयद्वारा प्रमाणित भएर आएको छ। यसलाई यो वैज्ञानिक छैन भन्नु चाहिँ यो असाध्यै अन्याय हो र चाहिँ यो आधा ज्ञान हो। र यदि साँचो अर्थमा भन्ने भने विदेशी डलरको खेती गर्नेले बोल्ने भाषा हो त्यो। हाम्रो सरकारले, हाम्रो यहाँका विज्ञहरूले चाहिँ यसलाई अवैज्ञानिक छ भन्ने चाहिँ भन्नुभएको छैन र कसैले त्यस्तो दुस्साहस गर्छ भने त्यस्ताका लागि हामी चाहिँ सबक सिकाउन, प्रतिकार गर्न हामी युवा चिकित्सकहरू, युवा वैज्ञानिकहरू चाहिँ हामी तयार छौँ।
हजुर डाक्टर साहब, यो हाम्रो अहिले सरकार सङ्घीयतामा गएपछि आयुर्वेद क्षेत्रमा केही फाइदा भएको हो?
सङ्घीयता आउनु वास्तवमा मैले यसो हेर्दाखेरि आयुर्वेदका लागि ठुलो फाइदा नै पुगेको छ। स्वास्थ्य मन्त्रालयमा आयुर्वेद रहिरहँदा त्यहाँ धेरै थिचोमिचो भएको छ। त्यहाँ धेरै आउने कार्यक्रमहरू बहुराष्ट्रिय कम्पनीका हुने अथवा बहुराष्ट्रिय दात्री राष्ट्र निकायका हुने, तिनीहरूको चाहिँ मोल मोला हिजा जस्तै तिनीहरूले चाहिँ बाहिर बहुराष्ट्रिय कम्पनीहरूका उत्पादनहरू, बहुराष्ट्रिय कम्पनीका खोजहरूलाई मात्र प्रवर्धन गर्ने उहाँ हुनाले सङ्घीय सरकारमा चाहिँ आयुर्वेद छायामै छ। तर प्रदेश सरकार यसमा वाइड छ, ओपन छ। नयाँ विचारहरू, नयाँ धारणाहरूलाई चाहिँ मलजल गर्नुपर्छ, त्यस्ता कुरालाई चाहिँ स्वागत गर्नुपर्छ भन्ने जुन प्रदेश सरकारको धारणा सोच रहेको छ, त्यो आयुर्वेद लगायत सम्पूर्ण वैकल्पिक चिकित्सा मात्र होइन, हरेक क्षेत्रलाई सङ्घीयताले चाहिँ फाइदा नै पुर्याएको छ। र यो मानेमा परम्परागत यो आयुर्वेद तथा वैकल्पिक चिकित्सामा सङ्घीयताले अझ बढी फाइदा पुर्याएको, अझ बढी सकारात्मक भएको, अझ बढी भूमिका दिएको मैले भान गरेको छु।
हजुर डाक्टर साहब, यो हाम्रो आयुर्वेद चिकित्सा पद्धति र अरू चिकित्सा पद्धतिहरू पनि मिसाएर विशेष गरी आधुनिक चिकित्सा पद्धति भनौँ, यसरी एकीकृत रूपमा लैजाँदाखेरि यसले आयुर्वेदलाई राम्रो असर पार्छ कि नराम्रो असर पार्छ?
यसमा दुईवटा कुरा छ सुमनजी। वास्तवमा सबै चिकित्साकर्मीहरू कुनै कुनै बेलामा एकबद्ध हुनुपर्ने, एकै ठाउँमा आउनुपर्ने अवस्था पनि आउँछ। यो सङ्कटले हामीलाई एकै ठाउँमा ल्याउने अवस्था पनि सिर्जना गराएको छ। यद्यपि यसमा दुईटा पक्ष छन्। अति उच्च नैतिक अवस्था आयो, अति उच्च शैक्षिक भावना आयो भने वास्तवमा एकीकृत भएर जाँदा कोही सुपिरियर र कोही इन्फिरियर भन्ने कुरा हुँदैन। तर हामी कहाँ रहेको विद्यमान नैतिकता, विद्यमान शैक्षिक भावना कस्तो छ भने तँ ठुलो म सानो भन्ने छ। यस्तो अवस्थामा एकीकृत भएर म मात्र जान खोज्ने, अरू साथीले चाहिँ सहज स्वीकार नगर्ने र एक अर्काको जुन अन्तर सम्बन्ध छ, एक अर्काको जुन भावना छ, त्यसमा ठेस पुर्याइरहेको अवस्था छ। सो अहिलेको अवस्थामा यो जुन नैतिकताको खडेरीको अवस्थामा हामी एकीकृत तरिकाले जान्छौँ, हामी चाहिँ एक हुन्छौँ भन्ने कुरा चाहिँ नेपाल जस्तो देशमा अलिकति असम्भव नै मैले देखेको छु। किनकि जुन हिसाबमा हामी प्रस्तुत हुन्छौँ त्यसै गरी हाम्रा आधुनिक चिकित्साका साथीहरूले यो आफू वास्तवमा उहाँहरू नेपालमै जन्मिनु भयो, उहाँहरू पनि जन्मेपछि आमाले चाहिँ तेलमा ज्वानो मेथी फुराएर तपतपाएकै हो, घरमा दुध र बेसार खाएकै हो, घाँटी खसखस हुँदा ल्वाङ मुखमा राखेर चुसेकै हो, सामान्य खोकी हुँदाखेरि बोझो चुसेकै हो, ज्वानो पानीको बाफ लिएकै हो। तर के देखिन्छ भने धेरैलाई त नभनौँ, केही केही वर्गलाई चाहिँ यो आयुर्वेद भन्दा बित्तिकै ह्याट्रिक, एउटा घृणाको भाव पैदा हुने, आफ्नो ममत्व अपनत्व नै स्वीकार गर्न नसकिने जुन भावना छ, यो यही भावनामा ग्रसित रहेको अवस्थामा चाहिँ एकीकृत ढङ्गले जान्छु भन्नु चाहिँ आयुर्वेदलाई विलयन गराउनु हो भन्ने मेरो बुझाइ छ।
हजुर डाक्टर साहब, हजुर मन्त्रालयमा भएको हिसाबले हाम्रो प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ आयुर्वेद चिकित्सा पद्धति र अरू विशेष गरी एलोपेथ चिकित्सा पद्धतिलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
सरकारको दृष्टिकोण खासै त्यसमा विभेदकारी छैन सुमनजी। वास्तवमा सरकारको कार्यकारी तहमा रहने केही सीमित इलाइट जसमा सत्ता र शक्तिको साँचो छ, उहाँहरूमा भेदभाव, उहाँहरूबाट हुने चाहिँ भेदभाव चाहिँ प्रष्ट रूपमा देखिने गरेको छ। र अर्को कुरा पनि के छ भने आयुर्वेद तथा वैकल्पिक चिकित्साका स्वास्थ्यकर्मी चिकित्सक साथीहरू पनि त्यति उत्साहित ढङ्गले, त्यति चाहिँ आफ्नो जिम्मेवारी बोध भएर मैले यो राष्ट्रलाई दिनुपर्ने बेला हो, यो कदम मैले चाल्नुपर्छ भन्ने पनि धेरैमा देखेको छैन। त्यो पनि आफैमा दुर्भाग्यपूर्ण र विडम्बनापूर्ण छ भन्ने मैले लागेको छ। वास्तवमा प्रदेश सरकार त आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिको विस्तार कसरी गर्न सकिन्छ, विकास कसरी गर्न सकिन्छ, अझ आम जनस्तरमा कसरी लान सकिन्छ, वास्तवमा यसले आम व्यक्तिको चाहिँ स्वास्थ्यको रक्षा कसरी गर्न सकिन्छ, स्वास्थ्यको प्रवर्धन कसरी गर्न सकिन्छ, त्यो क्षेत्रमा यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरामा अझ बढी चिन्तित छ र अझ बढी चाहिँ त्यसका उपाय खोज विधिहरूको चाहिँ पडताल नै गरिरहेको छ। यो मानेमा प्रदेश सरकार असाध्यै लचिलो र सहयोगी बनेको छ।
हजुर डाक्टर साहब, यो आयुर्वेदमा चाहिँ अहिलेसम्म गरिनु पर्ने कुरा र नगरिएका कुराहरू के के हुन्?
वास्तवमा तपाईँले असाध्यै यक्ष प्रश्न गर्नुभयो। वास्तवमा यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिलाई जसरी चीन सरकारले जुन अवलम्बन गरेको छ, हामीले भर्खरै भारतीय छिमेकी राष्ट्र भारतमा पनि देखेका छौँ। त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीले जुन स्तरले सम्बोधन गर्नुभएको छ, त्यसरी चीनमा त्यहाँका महामहिमले सी जिनपिङले जसरी त्यहाँको ट्रेडिसनल चाइनिज मेडिसिनलाई अवलम्बन गर्ने, त्यसको खोज र अनुसन्धान विस्तारमा जुन लाग्नका लागि त्यहाँका वैज्ञानिकहरूलाई आह्वान गर्नुभएको छ, त्यस्तो उत्साहित चाहिँ सम्बोधन हाम्रो राष्ट्र प्रमुखबाट भएको, हाम्रा राष्ट्र नायकहरूबाट भएको चाहिँ देखिँदैन। वास्तवमा त्यो चाहिँ दुःखद हो, त्यो चाहिँ हुनुपर्छ। राष्ट्रले यसलाई अनर्सिप नलिए हामी व्यक्तिले एक दुईजना व्यक्ति चिच्याउँदैमा, उफ्र्याउँदैमा अथवा विशेष पहल कदमी गर्दैमा हुँदैन। यो राष्ट्रले आफ्नो बिना चिन्नुपर्छ, आफ्नो कस्तुरीको गन्ध आफै लिनु सक्नुपर्छ, उल्लेख्य रूपमा भएको छैन। अर्को कुरा भनेको यस क्षेत्रसँग सम्बन्धित चिकित्सक, खोज अनुसन्धानकर्मी, उद्योगी व्यवसायहरूले पनि कमन प्लेटफर्म बनाएर यस्ता विश्वव्यापी महामारीका चुनौतीलाई अवसरमा परिणत गर्नका लागि एकीकृत रूपमा गर्नुपर्ने पहल कदमीहरू छन्, त्यो पनि कम भएको मैले महसुस गरेको छु। हिजो हामी कहाँ यहाँ नेपाल आयुर्वेद औषधि उत्पादकका साथीहरू आउनुभएको थियो, उहाँलाई पनि मैले त्यही आह्वान गरेँ, यो चुनौती हो, चुनौतीलाई तपाईँहरूले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टका माध्यमद्वारा हामीसँग भएका नेचुरल प्रोडक्टलाई यसमा रिसर्च गर्नुहोस्। वास्तवमा सङ्कटले नै मान्छेलाई आविष्कार दिएको छ। जसरी दोस्रो विश्वयुद्धले मान्छेलाई एन्टिबायोटिक उत्पादनमा विशेष महत्त्व, विशेष जोड दियो, त्यसरी हरेक घटनाक्रमले चाहिँ नयाँ नयाँ खोज ल्याएको हुनाले यो घटनाले पनि हामीलाई ठुलो सिकाइदिनुपर्छ, यसबाट ठुलो उपलब्धि हासिल गर्नुपर्छ भनेर मैले भन्दै आएको छु। र मैले हाम्रा विभिन्न क्षेत्रहरू छन्, जस्तै नेपाल राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र छ, आयुर्वेद शिक्षण अस्पताल किर्तिपुर छ, हाम्रो केन्द्रीय अस्पताल नरदेवी छ, हाम्रो बिजोरी अस्पताल चाहिँ मैले बारम्बार आह्वान पनि गरेको छु। र यी सबै प्लेटफर्महरू चाहिँ एकबद्ध भएर यस्तो महामारीको घडीमा ठुलो दिल बनाएर चाहिँ माथि उठ्नुपर्छ र यस बेलामा राज्यलाई, समाजलाई सहयोग गर्नुपर्छ भन्ने लागेको छ। त्यो कता कता त्यति तारतम्य, त्यति एकबद्ध रूपमा नभएको भन्ने मैले महसुस चाहिँ गरेको छु। यद्यपि हामी प्रदेश 5 सरकारका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू चाहिँ लागेकै छौँ, तर त्यो जुन स्तरबाट, जुन उच्च उपल्लो ओहदाबाट हुनुपर्ने पहल कदमी छ, त्यो अझै न्यून नै छ।
हजुर डाक्टर साहब, यो अहिले महामारीमा पुरै विश्व नै लाचार भएको अवस्था छ। यसमा चाहिँ आयुर्वेद चाहिँ एउटा बलियो विकल्प हुनसक्छ महामारीलाई रोक्ने भन्ने खालको कुरा रह्यो हजुरको।
म तपाईँ यो कुरा भनाइसँग सहमत राख्दछु। विश्वमा धेरै सुविधा सम्पन्न स्वास्थ्यका पूर्वाधारहरू भएका इटाली, अमेरिका जस्ता देशहरूमा जुन तहस नहस भयो, तर त्यही छिमेकी राष्ट्र चीनमा हेरौँ, त्यसको तुलनामा चाहिँ सङ्क्रमितको सङ्ख्या न्यून रह्यो, किनकि त्यहाँ चाहिँ परम्परागत चिनिया औषधि पद्धतिको भरपुर प्रयोग गरियो, त्यसले त्यो सङ्क्रमण रोक्नलाई ठुलो ठुलो राहत दियो। त्यसै गरी भारत विश्वकै तुलना, युरोपियन राष्ट्रको तुलनामा भारतमा हेर्दा पनि सङ्क्रमितको दर त अहिले भारतमा बढेको छ, तर सङ्क्रमितको दरमा हुने मृत्यु दर पनि कम भएको छ। त्यसमा पनि किनभने त्यहाँ पनि भारतमा भारतीय प्रधानमन्त्रीले आयुष काढाको वकालत गर्नुभएको छ, आयुष मन्त्रालयले विभिन्न चाहिँ हेल्थ एडभाइजरी जारी गरेको छ। योग, ध्यान, खानपानका कुराहरू, व्यक्तिगत दूरी कायम राख्ने कुराहरू, व्यक्तिगत सरसफाइका कुराहरू, सामाजिक दूरी कायम राख्ने कुराहरूलाई सँगसँगै लिएर गएको हुनाले त्यहाँ पनि युरोपको तुलनामा चाहिँ मृत्यु दरमा कमी आएको छ। यसले के देखाउँछ भने, यसले के जग जाहेर छ भने परम्परागत चिकित्साको जहाँ अत्यधिक उच्चतम प्रयोग भएको छ त्यसमा मृत्यु दरको सङ्ख्या, मृत्यु दर कम भएको छ र सङ्क्रमितको पनि सङ्ख्या कम भएको छ। त्यसै गरी इरानको पनि डाटा यहाँले हेर्न सक्नुहुन्छ, मादागास्करको डाटा हेर्न सक्नुहुन्छ, जहाँ परम्परागत चिकित्साको पनि प्रयोग भएका छन्, त्यहाँ चाहिँ सङ्क्रमण भइसकेपछि सङ्क्रमितबाट उपद्रव भई मर्नेको दर पनि कम भएको हुनाले यो बेलामा नेपालमा पक्कै पनि नेपालमा आयुर्वेदले यो सङ्क्रमितबाट हुन सक्ने उपद्रवबाट हुने मृत्यु दरलाई हाम्रो खानपान, हाम्रो आनी बानी, हाम्रा भान्सामा प्रयोग गर्ने विभिन्न मसला, जडीबुटी, औषधिले पक्का पनि ठुलो राहत दिन्छ र यो घटनाक्रमले दिएको छ भन्ने कुरा म यसै आधारमा चाहिँ पुष्टाइ पनि गर्न चाहन्छु।
हजुर डाक्टर साहब, यो महामारीको अवस्थालाई हेर्दा, आयुर्वेदको महत्त्वलाई हेर्दाखेरि चाहिँ सरकारले आगामी योजनाहरू चाहिँ कसरी अगाडि सार्नुपर्छ?
हिजो मात्र हामीले भर्खरै सङ्घीय सरकारको नीति तथा कार्यक्रम हेऱ्यौँ, त्यसमा खासै महामारीलाई एड्रेस गर्ने कुरा त लिएको छैन, तर त्यहाँ एउटा के कुरा नयाँ अवधारणा लिएको छ भने आरोग्य केन्द्रहरू बनाउने भन्ने कुरा छ। पक्का पनि यो आरोग्य केन्द्रको अपरेसनल डेफिनेसन के हुन्छ त्यो त अझै बाहिर आइसकेको छैन। यस्ता आरोग्य केन्द्रहरूले मान्छेलाई नैतिक शिक्षा दिने, आफ्नो स्थानीय स्तरमा उपलब्ध, जस्तै अहिलेकै कुरा गरौँ, यो गर्मी महिना हो, यसमा अहिले पाइने लोडेको साग, बेथेको साग खाने, अनि त्यसै पुनर्नवाको साग खाने भने शरीरमा रिजुभिनेसन बढेर जान्छ। यसले हाम्रा मृत जुन रेटमा, जुन दरमा कोशिकाहरू मृत हुन्छन् त्योभन्दा अझै बढी दरमा चाहिँ नयाँ कोशिकाहरू चाहिँ जो स्वास्थ्यकर कोशिकाहरूको तन्तुहरूको निर्माणमा जुन महत्त्व गरेका हुन्छन्, यस्ता खानेकुराहरूको वकालत गर्ने, हाम्रा घरेलु रैथाने खानेकुरा जस्तै अहिले बेलको सर्बतको कुराहरू मैले गरिहालेँ अघि, त्यसै गरी उसिरका सर्बतका कुराहरू, विभिन्न पानका कुराहरू, सातु तपाईँको यो चनाको सातु खाने, सत्तुका कुराहरू चाहिँ बारेमा यसले वर्णन गर्यो भने।
पक्कै पनि आम व्यक्तिहरू चाहिँ आरोग्य हुन्छन् र आरोग्य हुनु भनेकै रोग नलाग्नु हो। अब यो स्वास्थ्य भनेको चिकित्साको चाहिँ इन्भेस्टमेन्ट, that is लगानी भनेको चाहिँ अस्पतालमा मात्र होइन। यसरी हरेक स्तरमा जस्तै पब्लिक हेल्थ एप्रोच, आयुर्वेद र योगको पनि जुन पब्लिक हेल्थ एप्रोचको कुराहरू अहिले चाहिँ पुणेको इन्टरडिसिप्लिनरी स्कुल अफ मेडिसिनले ल्याएको छ, त्यस्ता कुरालाई पनि जनस्तरमा लान सकियो, जनस्वास्थ्य विज्ञानका संसाधनमा यसलाई समावेश गर्न सकियो भने अझ यो देशको नागरिकहरूको आरोग्य बढेर जान्छ, जसले मलाई लाग्छ यो देशको औसत आयु पनि बढाउँछ, उत्पादन बढाउँछ र देशको अन्तत्वगत जुन समृद्धिको लक्ष्य लिएको छ देशले, त्यसमा ठुलो चाहिँ पहल कदमी गर्न सक्छ।
हजुर डाक्टर साहब, म थोरै आयुर्वेद कर्मीतर्फ आउँछु। नेपालमा आयुर्वेद कर्मीहरूको र आयुर्वेद सङ्घ संस्थाहरूको चाहिँ भूमिका कस्तो छ आयुर्वेदमा?
अब यो असाध्यै जेनरलाइज गर्न नमिल्ने कुरा छ। अलिकति लगभग 40% जति आयुर्वेद स्वास्थ्य संस्थाहरू, आयुर्वेद चिकित्सकहरू, आयुर्वेद स्वास्थ्य कर्मीहरू धेरै मोटिभेटेड पनि हुनुहुन्छ। उहाँ स्वयं मोटिभेटेड भएको, राज्यले गराएको पनि होइन, प्रदेश सरकारले गराएको पनि होइन, उहाँ चाहिँ सो मोटिभेटेड हुनुहुन्छ, सेल्फ मोटिभेटेड हुनुहुन्छ र उहाँले आफ्नो संस्थाबाट दिन सक्ने भूमिकामा कहीँ पनि चुक्नु भएको छैन। आफूले चाहिँ व्यक्तिगत रूपमा, सामाजिक तवरले पनि आयुर्वेद चिकित्साका क्षेत्रबाट यो राज्य, यो समाजलाई ठुलो चाहिँ योगदान दिनुभएको छ। र अरू बाँकी क्षेत्रमा मलाई के लाग्छ भने यस क्षेत्रमा आबद्ध कर्मचारीहरूले आयुर्वेद तथा वैकल्पिक चिकित्सा क्षेत्रलाई एउटा जागिरको पाटोमा लिने अथवा एउटा सामान्य व्यवसायको पाटोमा मात्र लिने पनि मैले चाहिँ महसुस गरेको छु। वास्तवमा त्यसरी लिनु हुँदैन। यो त्योभन्दा माथि उठेर यो यही माटोको, यही हावापानीको, यही देशको चिकित्सा पद्धति, मौलिक चिकित्सा पद्धति भएको हुनाले उहाँले चाहिँ आफूलाई कुनै पनि हीन भावना नठानी उच्च भएर मनोबल उच्च पारेर आफ्नो मनोऊर्जाको उच्चतम प्रयोग गरेर चाहिँ यसमा लाग्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ र मेरो सार गौरव यो वास्तवमा विश्लेषण पनि रहेको छ।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जानुभन्दा अगाडि हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जानुभन्दा अगाडि यो तपाईँको रेडियो मार्फत सुनिरहेका आम श्रोताहरूलाई म के भन्न चाहन्छु भने यो कोरोना भाइरस पनि हामी कहाँ अहिले घन्टी बजाएरै आइरहेको अवस्था छ। त्यही भएर यो यसबाट जोगिनु नै सबभन्दा ठुलो उपाय हो। त्यो जोगिनका लागि सङ्क्रमणको साङ्लो तोड्नुपर्छ, यानि कि व्यक्तिगत सरसफाइका कुराहरू, व्यक्तिगत हेरचाहका कुराहरू, जस्तै भिडभाडमा नजाने, अत्याधिक अथवा घरबाट बाहिर निस्कनु परेमा अत्याधिक होसियारीका साथ मास्क लगाएर, चस्मा लगाएर, व्यक्तिगत सुरक्षा, स्वास्थ्य सुरक्षाको बन्दोबस्ती मिलाएर मात्र बाहिर हिँड्ने, सार्वजनिक स्थानमा गएर हातहरूले नछुने, यदि छुनै पर्ने अवस्था भयो भने छुइसकेपछि तुरन्त साबुन पानीले हात धुने अथवा गुणस्तरीय सेनिटाइजरले हात पुस्ने, रगड्ने गर्नुपर्छ। र जस्तो सङ्क्रमणको बेला भएको हुनाले हामीले आफ्नो खानपानलाई पनि विशेष ध्यान पुर्याउनुपर्छ। घरमा रहेका विशेष समूह जस्तै बालबच्चा, दीर्घरोगी, बुढाबुढीहरूको चाहिँ स्वास्थ्य सुरक्षामा विशेष चासो पुर्याउनुपर्छ। बालबच्चाहरूको मनोवैज्ञानिकमा असर आउन नदिनका लागि बच्चाहरूलाई घरमा लघुकथा सुनाउने, भजन गाउने, विभिन्न खाले रचनात्मक क्रियाकलापहरूमा संलग्न गराउने, घरभित्रै गर्न सकिने विभिन्न खाले खेलहरू खेलाउने, कसरतहरू खेलाउने, यो ध्यान गराउने गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रा बच्चाहरूको मनोवैज्ञानिक असरलाई न्यूनीकरण गर्न सकिन्छ र स्वस्थ रहन सकिन्छ। त्यसै गरी हाम्रो देशको मूलत अर्थ भनेको कृषि प्रधान भएको हुनाले अब हामी कहाँ कृषिको समय पनि आउँदैछ। यी सबै सावधानहरूलाई चाहिँ यथावत कायम राख्दै हामी सबैले कृषि कर्ममा लाग्ने, आफूलाई चाहिने खाद्यान्नहरूको जोहो गर्नका लागि हामी सबैले वरिपरि रहेको घर खेतमा रहेको बाँझो जग्गामा तरकारी, फलफुल, खाद्यान्नहरू चाहिँ लगाउनुपर्छ। त्यसै गरी अर्को कुरा भनेको यो रोगले जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको छ तिनीहरूलाई बढी सङ्क्रमण पर्ने भएको हुनाले रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नका लागि घरेलु स्तरमा, स्थानीय स्तरमा पाइने खानाको बारेमा प्रयोगमा अझै जोड दिने र स्थानीय स्तरमा उपलब्ध जडीबुटीहरूको उच्चतम प्रयोग गर्ने, जसका लागि आफ्नो घर नजिक रहेका आयुर्वेद स्वास्थ्य संस्थाहरू, आयुर्वेद चिकित्सक, आयुर्वेद स्वास्थ्य कर्मीहरूको ठुलो सहयोग लिने, उहाँहरूबाट चाहिँ जान्ने बुझ्ने र जस्तै यी सामान्य कुराहरू गुडुची, अमला, बेल, अश्वगन्धा, च्यवनप्राश जस्ता कुराहरूको चाहिँ प्रयोगमा आम जनमानसमा यसको शिक्षाको बाटो पनि फैलाउने र चाहिँ यो सङ्क्रमणको अवस्थामा रहेको हुनाले हरेक नागरिकले यो देशलाई सहयोग गर्नुपर्ने बेला आएको छ। अनावश्यक फजुल खर्च नगर्ने, अनावश्यक अन्य क्षेत्रमा खर्च नगरिकन यो देशले आफ्नो पैसा पनि बचाउनु पर्ने बेला आएको छ। यी सबै कुरामा ख्याल गर्नुपर्छ। हाम्रो जीवनशैलीलाई स्वस्थ राख्नका लागि आयुर्वेदमा उल्लेखित दिनचर्या, ऋतुचर्याको पालना गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु सुमनजी।
हस्, धन्यवाद। श्रोता, आजको लागि कार्यक्रम यति नै। तपाईहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ? सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो YouTube channel Ved Ayurveda, Facebook page Practical Ayurveda र मेरो व्यक्तिगत मोबाइल नम्बर 9844219085 मा सम्पर्क गर्न सक्नुहुन्छ। यससँगै प्राविधिक साथी सिर्जना विक र म कविराज सुमन सत्याल पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।